5 देखि 17 वर्ष मुनिका बालबालिका मध्ये 4 लाख बढी निरक्षर रहेको सरकारी तथ्याङ्क। धेरै पहाडका बालबालिका साक्षर, तराईमा भने कम। पार्टी सभापति लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति, सरकारले गैरन्यायिक काम गरेको टिप्पणी। जनकपुरधाममा राम जानकी विवाह पञ्चमी धुमधामका साथ मनाइँदै आज राति वैदिक परम्परा अनुसार राम र जानकीको विवाह हुने। दक्षिण कोरियाका राष्ट्रपति युनद्वारा आफ्नै दलका नेता हानलाई पक्राउ गर्न आदेश। र नेपाल प्रिमियर लिग क्रिकेटमा पोखराको ऐतिहासिक जित, लुम्बिनी 10 विकेटले पराजित, कर्णाली याक्सद्वारा चितवन राइनोज 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालय शिक्षामा समेट्ने उद्देश्यसहित सरकारले हरेक वर्ष भर्ना अभियान सञ्चालन गर्दै आएको छ। त्यस्तै सबै बालबालिकालाई साक्षर बनाउने उद्देश्यसहित अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भइसकेको छ। सो ऐन अनुसार 2084 सालसम्म सबै बालबालिकाले अनिवार्य रूपमा शिक्षा हासिल गर्नुपर्ने प्रावधान तोकिएको छ। राज्यबाट पाउने सुविधाका लागि समेत अनिवार्य रूपमा शिक्षित हुनुपर्ने सो ऐनले व्यवस्था गरेको छ। तर अझै 5 देखि 17 वर्ष मुनिका बालबालिका मध्ये 4 लाख बढी निरक्षर रहेको सरकारी प्रतिवेदनले देखाएको छ।
नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका बालबालिकाको साक्षरता दर 94.1% छ। 74,30,300 बालबालिका मध्ये 69,92,696 जनाले पढ्न र लेख्न दुवै जानेको राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको पछिल्लो जनगणना 2078मा पाइएको हो। पढ्न मात्र जान्नेको संख्या 26,167 छ। त्यस्तै पढ्न र लेख्न दुवै नजान्ने बालबालिका 4,05,415 जना छन्। यसरी 5.4% बालबालिका निरक्षर रहेको पाइएको छ। कुल बालबालिका मध्ये छात्रको संख्या आधा भन्दा बढी छ। छात्रको संख्या 38,23,980 रहँदा छात्रा 36,06,320 जना छन्। यसरी छात्र र छात्राबीच तुलना गर्दा बालिकाको साक्षरता दर कम देखिएको छ। छात्र 94.3% र बालिका 93.9% साक्षर छन्। छात्रको तुलनामा बालिकाको साक्षरता दर कम रहनुको कारणबारे राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक ढुण्डीराज लामिछाने भन्छन्।
दलित समूहहरूमा अरू पछाडिको समूहहरूमा छोरालाई चाहिँ स्कुल पुर्याउने, छोरीलाई गए जान्छ गए जाँदैन भन्ने किसिमको एउटा त्यो अवस्था देखिँदो रहेछ। बालकको भन्दा चाहिँ बालिकाको ड्रप आउट, बालकभन्दा बालिकाको ग्याप चाहिँ 1-2%ले बढी ग्याप जस्तो छ। त्यसले के देखाउँछ भने बालिकाहरू चाहिँ पढ्दै गर्दाखेरि चाहिँ उनीहरूको परिवारबाट चाहिँ वञ्चित नपर्ने अथवा विभिन्न कारणले गर्दा, स्वास्थ्यको किसिमले कारणले पनि हुन सक्ला, उनीहरूलाई महिला सम्बन्धी कारणले गर्दा अथवा शौचालयहरू प्रयोग गर्ने कारणले अथवा तिनीहरूलाई चाहिँ छोराछोरीले चाहिँ बालिकाले चाहिँ घरमा काम गर्नुपर्ने कारणले कामको हिसाबले एउटा देखिन्छ।
भौगोलिक क्षेत्रगत रूपमा हेर्दा हिमाल, पहाड र तराई मध्ये सबैभन्दा कम साक्षर तराईका बालबालिका छन्। तराईमा 91.5% मात्र बालबालिका साक्षर रहँदा पहाडमा सबैभन्दा धेरै 97.6 र हिमालमा 96.2% छन्। तराईका 41,31,679 बालबालिका मध्ये 3,33,182 जना निरक्षर छन्। त्यस्तै ग्रामीण तथा सहरी क्षेत्रको तुलनामा अर्ध सहरी क्षेत्रका बालबालिका कम साक्षर भएको पाइएको छ। सामान्यतया शैक्षिक संस्था लगायतका सुविधा कम हुने स्थान ग्रामीण क्षेत्रका बालबालिका भने सबैभन्दा बढी साक्षर पाइएका छन्। ग्रामीण क्षेत्रमा 96.6%, सहरी क्षेत्रमा 95.6% र अर्ध सहरी क्षेत्रमा 91.2% बालबालिका साक्षर छन्। ग्रामीण क्षेत्रका तुलनामा सुविधा धेरै हुने सहरी र अर्ध सहरी क्षेत्रमा निरक्षर बालबालिकाको संख्या धेरै हुनुलाई काठमाडौँ विश्वविद्यालयका प्राध्यापक एवं शिक्षाविद महेशनाथ पराजुली भन्छन्।
अर्ध सहरी क्षेत्र वा सहरोन्मुख क्षेत्र भनेको यस्तो ठाउँ हो जुन सहरभन्दा बाहिर हो। अलि गाउँ क्षेत्रबाट सहरी क्षेत्रमा बसाइँ सराई गर्दै आउने मानिसहरू सम्भवतः के होला, आर्थिक कारणले वा सामाजिक कारणहरू पनि होला, त्यहाँ उनीहरू सहरको केन्द्र भागमा बस्न सक्ने अवस्था हुँदैन। र यो तथ्याङ्कले अर्को के देखायो भने उनीहरू बस्ने बाहिरी क्षेत्रमा आवश्यक सामाजिक सुविधाहरू, अहिले शिक्षाको कुरा आयो, त्यहाँ स्वास्थ्यको कुरा पनि त्यस्तै होला, खानेपानीको कुरा पनि त्यस्तै होला, को विकास एकदम कम छ। त्यो ठाउँमा सेवा सुविधाको कमी निकै महसुस गरेर अब लगानी अलिक बढी केन्द्रित गर्नुपर्ने जस्तो अवस्था चाहिँ मैले देखेँ अहिले यहाँ।
साक्षर बालबालिकाहरूमध्ये सबैभन्दा धेरै 17,38,000 जनाले निम्न माध्यमिक तह पूरा गरेका छन्। 5 देखि 17 वर्ष उमेर समूहका 89.1% बालबालिका हाल विद्यालय गइरहेका छन्। समग्रमा ठूलो संख्यामा विद्यार्थीहरू विद्यालय गए पनि अझै करिब 5.4% बालबालिका निरक्षर हुनुलाई सुखद मान्न नसकिने शिक्षाविदहरूको भनाइ छ। सरकारले साक्षरता अभियान सुरु गरेको करिब 1.5 दशकको अवधि र अनिवार्य तथा निशुल्क शिक्षा लागू भएको अवस्थामा 4 लाख बालबालिका निरक्षर हुनु अस्वाभाविक भएको शिक्षाविद पराजुली बताउँछन्। उनी भन्छन्,
धेरैजसो हामीले अहिलेसम्म यत्रा वर्षसम्म हामीले के भन्ने आएर भने मानिसहरू बुझ्दैनन्, तिनमा ज्ञानको कमी छ, चेतनाको कमी छ भनेर भन्दै आइराख्यौँ। तर त्यसलाई अर्कोतिरबाट हेर्ने हो भने तिनले नबुझ्या हो कि हामी जस्तो यहाँ काठमाडौँमा बसेर योजना बनाउने मानिसले नबुझेको हो। भनेपछि जस्तो खालको शिक्षा अहिले हामीले दिइराखेको छौँ त्यो शिक्षाले उनीहरूको जीवन स्तर उकास्नमा जति अपेक्षा गरे अनुसारको भूमिका खेल्न सकिराखेको छैन। त्यही कारणले शिक्षामा मानिसहरूको आकर्षण देखिएको छैन।
विद्यालयको पहुँच बाहिर रहेका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउने उद्देश्यले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा कार्ययोजना 2081 तयार पारेको छ। विद्यालयको पहुँच बाहिर रहेका बालबालिकालाई समेट्ने उद्देश्यसहित सो कार्ययोजना तयार पारिएको मन्त्रालयले जनाएको छ। सो कार्ययोजनाबाट आगामी शैक्षिक सत्र 2082 वैशाखसम्म पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने तयारी छ। सो कार्ययोजनाको प्रभावकारिताका बारेमा मन्त्रालयका सहसचिव शिव सापकोटा भन्छन्,
कार्यान्वयन योजना तर्जुमा गर्ने मात्रै नभएर यो जारी भएदेखि नै हामीले विभिन्न प्रकारका कार्यकलापहरू सञ्चालन गर्दै आएका छौँ र कक्षा 8लाई बेसिक एजुकेसन मानेर बेसिक एजुकेसनमा इनरोल गर्ने, इनरोल हुन योग्यका सबै चाहिँ बालबालिकाहरूलाई स्कुलभित्र लिएर आउनको लागि हामीले विभिन्न कार्यक्रमहरू त गरेकै छौँ। विभिन्न बजेटहरूको प्रबन्ध गरिकन हाम्रा सिङ्गो संयन्त्र शिक्षा प्रणालीका संयन्त्रहरू परिचालित छन् नै।
कार्ययोजना लागू गर्न चालु आर्थिक वर्षमा छुट्याइएको बजेटको करिब 20% लाग्ने अनुमान मन्त्रालयको छ। आर्थिक वर्ष 2081-82 मा शिक्षा क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड बजेट छुट्याइएको छ। शिक्षा क्षेत्रमा छुट्याइएको बजेट मध्ये करिब 75% चालु खर्चमा लाग्ने हुँदा सो कार्ययोजनाको प्रभावकारितामा भने चुनौती रहेको शिक्षा क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
पार्टी सभापति रवि लामिछानेलाई रातारात पोखराबाट चितवन लगिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। सरकारले राज्य संयन्त्रको दुरुपयोग गरी एक राजनैतिक दलका नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैरन्यायिक कार्य गरेको भन्दै रासोपाले आपत्ति जनाएको हो। सरकारको कार्यलाई गैरन्यायिक चाल भएको टिप्पणी गर्दै रासोपाले सभापति लामिछानेको निजी डायरी हिरासतबाट गायब भएको आरोप लगाएको छ। सरकारको यस कार्यले नागरिकको नैसर्गिक मानवाधिकार हनन गरेको र यो निर्मम कदमको औचित्य राज्यले पुष्टि गर्नुपर्ने रासोपाले विज्ञप्तिमा भनेको छ। लामिछाने कसुरदार नभई एक आरोपित मात्र भएको र सरकारको कानूनी प्रक्रियामा साथ दिएर नागरिक कर्तव्य निर्वाह गरिरहेको पार्टीले विज्ञप्तिमा उल्लेख गरेको छ। सरकारको कार्य संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 167 एवं यातना र अन्य क्रूर, मानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत भएको रासोपाको ठहर छ।
प्रोटेस्टबाट पीडित राष्ट्रपति रामचन्द्र पौडेललाई अझै केही दिन अस्पतालमा राखेर उपचार गर्नुपर्ने चिकित्सकले बताएका छन्। उहाँको स्वास्थ्यमा क्रमिक रूपमा सुधार भए पनि केही दिन अझै अस्पतालमा नै राखेर उपचार गर्न चिकित्सकहरूले सुझाव दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेललाई केही दिन अघि उपचारका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। टिचिङ अस्पताल महाराजगञ्जमा पुगेर राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे उहाँले जानकारी लिनुभएको हो। चिकित्सकहरूले राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार आइरहेको बताएका छन्।
त्रिभुवन विश्वविद्यालय त्रिवीले आगामी बिहिबार सभा डाकेर नीति पास गर्ने भएको छ। गत साउनमा नीति कार्यक्रम बिनै बजेट पारित गरेको त्रिवीले सभा बोलाएर नीति पास गर्ने भएको हो। नीति तथा कार्यक्रम पारित सहित केही नियम संशोधनका लागि सभा बस्न लागेको प्रवक्ता एमन सिंह बोहराले जानकारी दिनुभयो। साउनको बजेट सभामा पेश गरिएको नीति आगामी सभा बैठकमा पेश हुने र सदस्यहरूबीच छलफल गरेर पारित गरिने उपकुलपति केशरजङ बरालले बताउनुभयो। सामान्यत त्रिवीले साउनमा नीति तथा बजेट र पुसमा दीक्षान्त सभा गर्दै आएको छ। सभामा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओली उपस्थित हुने त्रिवीले जनाएको छ। नीतिमाथि वृहत छलफल गर्नुपर्ने भन्दै कुलपति ओलीको निर्देशनमा गत साउन 15 गतेको बजेट सभामा नीति रोकिएको थियो। त्रिवी योजना परिषद, कार्यकारी परिषद प्रेसिडेन्टबाट पारित गरेर नीति तथा कार्यक्रम पूर्ण सभामा पेश गरी पास गर्ने व्यवस्था छ। प्रस्तावित नीति तथा कार्यक्रममा शैक्षिक क्यालेन्डर निर्माण र कार्यान्वयन, जनशक्ति विकास, शैक्षिक कार्यक्रम र पाठ्यक्रम, त्रिवीको पुनर्संरचना, विद्युतीकरण र प्राविधिक एकीकरण, अनुसन्धान र प्रकाशन, भौतिक पूर्वाधार विकास, विश्वविद्यालयको सम्पत्ति र स्रोत परिचालन, अनुगमन, गुणस्तर नियन्त्रण र सुशासन, विश्वविद्यालयको अन्तर्राष्ट्रियकरण र विश्व श्रेणीकरण लगायतका विषयवस्तु समेटिएका छन्।
नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। यही मङ्सिर 24 गते बिहान 9 बजे पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताउनुभयो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यको उपस्थितिका लागि आग्रह गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकमा समसामयिक राजनैतिक घटनाक्रम, स्थानीय तहको उपनिर्वाचनको समीक्षा लगायतका विषयमा छलफल हुने बताइएको छ।
अनौपचारिक भ्रमणका सिलसिलामा नेपाल आएका भुटानी राजा जिग्मे शेखर नामगेल वाङचुक आज स्वदेश फर्कनु भएको छ। उहाँलाई परराष्ट्र मन्त्री आर्जु राणा देवालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको हो। आज बिहान काठमाडौँ आएका भुटानी नरेश वाङचुकले स्वयम्भूनाथ र बौद्धनाथको दर्शनसहित पूजाआजा गर्नुभएको थियो। भारतबाट स्वदेश फर्कने क्रममा उहाँ काठमाडौँ आउनुभएको हो।
धनुषाको जनकपुरधाममा आज राम जानकी विवाह पञ्चमी धुमधामका साथ मनाइँदैछ। साताव्यापी रूपमा मनाइने पर्वको मुख्य दिन आज राम जानकी स्वयंवर कार्यक्रम हुँदैछ। जानकी मन्दिर प्राङ्गणमा निर्मित मण्डपमा आज राति वैदिक परम्परा अनुसार राम र जानकीको विवाह हुने मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले जानकारी दिनुभयो। पवित्र गंगासागरबाट खनेर ल्याइएको माटोबाट विवाहको वेदी निर्माण गरिएको छ। आज राति सोही वेदीमा राम सीताको मिथिलाको वैवाहिक रीति अनुसार विवाह हुनेछ। राम जानकी विवाह महोत्सवका लागि जानकी मन्दिरलाई श्रृङ्गारिएको छ। महोत्सवमा जन्तीको रूपमा सहभागी हुन भारतको अयोध्या स्थित राम जन्मभूमि तीर्थ क्षेत्रका महासचिव चम्पक राई, राजेन्द्र पङ्कज, अयोध्याका मेयर गिरीशमणि त्रिपाठी सहित झन्डै 500 जन्ती जनकपुर आइपुगेका छन्। श्रद्धालुको आवास र भोजनका लागि उचित व्यवस्था मिलाइएको छ। यसैबीच विवाह पञ्चमीका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना व्यक्त गर्नुभएको छ। विवाह पञ्चमीले सम्पूर्ण नेपालीमा राष्ट्रिय एकताको भावना जागृत गरी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाउन सहयोग पुर्याउने विश्वास दिएको राष्ट्रपतिद्वारा जारी सन्देशमा उल्लेख छ।
निर्वाचन आयोगले पर्सि आइतबारबाट मतदाता नामावलीमा नाम दर्ता कार्य सुरु गर्ने भएको छ। गत आइतबार भएको स्थानीय तह उपनिर्वाचनका लागि स्थगित कामलाई पुनः सुचारू गर्ने तयारी गरिएको आयोगले जनाएको छ। मतदाता नामावली दर्ताका लागि निर्वाचन आयोगको अनलाइन प्रणाली मार्फत आफ्नो विवरण पठाउन सकिने आयोगकी प्रवक्ता एवं सहसचिव निता पोखरेल अर्यालले जानकारी दिनुभयो। कुनै पेसा, व्यवसाय एवं अन्य केही प्रयोजनले स्थायी ठेगाना बाहिरको स्थानमा रहेका व्यक्तिको सहजताका लागि अनलाइन प्रणालीको व्यवस्था गरिएको हो। मतदाता नामावलीमा नाम दर्ताका लागि नागरिकता अनिवार्य गरिएको छ।
नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ई गभर्नेन्सलाई लागू गर्न सकेमा भ्रष्टाचार नियन्त्रणमा आउने दावी गर्नुभएको छ। काभ्रे स्थित काठमाडौँ विश्वविद्यालयको कम्प्युटर क्लबले आयोजना गरेको IT meet 2024लाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकारले अघि सारेको कार्यक्रम डिजिटल नेपाल फ्रेमवर्क मार्फत ई गभर्नेन्सलाई लागू गर्न सकेमा नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न सकिने उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन गर्ने भनेको छ। सरकारले हालसम्म आर्टिफिसियल इन्टेलिजेन्स एआईको लागि नीति नै बनाउन नसकेको उहाँको भनाइ थियो। सरकारले एक महिनाभित्रमा एआईको नीति ल्याउने भन्दै उहाँले एआई सम्बन्धी कार्यक्रमहरू समेत अघि बढाइने बताउनुभयो। नेपाल आइटीको दशकमा प्रवेश गरे पनि उपलब्धिमूलक कामहरू नभएको उहाँको भनाइ थियो।
चितवनको सौराहामा यही पुस 11 गतेदेखि हुन लागेको हात्ती तथा चितवन पर्यटन महोत्सवको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। पशु अधिकारको क्षेत्रमा काम गर्दै आएकाहरूले आज नेपाल पर्यटन बोर्डको कार्यालय भ्रिकुटी मण्डपको गेटमा प्रदर्शन गर्दै महोत्सव बन्द गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले महोत्सवका नाममा हात्तीलाई यातना दिएको भन्दै यसअघि समेत विरोध जनाउँदै आएका थिए। उनीहरूले हात्ती महोत्सव बन्द गर, हात्तीमाथिको दुर्व्यवहार तुरन्त बन्द गर लगायतका नारा लेखेको पम्पलेटसहित विरोध गरेका थिए। 2055 सालदेखि सुरु भएको हात्ती दौड प्रतियोगिता अहिले 18औं संस्करणसम्म आइपुग्दा हात्ती तथा पर्यटन महोत्सवको नामले परिचित छ।
अब आर्थिक प्रसङ्ग। कास्की स्थित सेती जलविद्युत आयोजनाले व्यापारिक उत्पादन सुरु गरेको छ। 2500 मेगावाट क्षमताका आयोजनाको पावर प्लान्ट र इन्टरकनेक्सन परीक्षणपछि कमिसनिङको काम पूरा भएसँगै व्यापारिक उत्पादन सुरु भएको हो। आयोजनाबाट उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणको प्रणालीमा प्रवाह भइसकेको प्रवर्धक कम्पनीका कार्यकारी अध्यक्ष जगतबहादुर पोखरेलले बताउनुभयो। आयोजनाबाट उत्पादित बिजुली माछापुच्छ्रे गाउँपालिका 4 लाहाचोक स्थित प्राधिकरणको सब स्टेसनमा जोडिएको छ। आयोजनामा 5 अर्बभन्दा बढी लगानी भएको बताइएको छ। सार्दी खोलाको भराभरी स्थित सेती नदीमा बाँध निर्माण गरी 6400 मिटर लामो भूमिगत पाइप मार्फत पानी ल्याएर 187 मिटर उचाइबाट चिन्ते बगरमा रहेको पावर हाउसमा राखी विद्युत उत्पादन गरिएको छ।
सामसङ नेपालले आफ्नो नवीनतम टिभीहरूमा 31% सम्मको आकर्षक छुट अफर ल्याएको छ। अफरमा QLED TV, crystal UHD 4K टिभीहरू र FHD टिभीको इमर्सिभ रेन्जहरू पनि समावेश गरिएको छ। ग्राहकहरूलाई 12 महिनाको अवधिमा 0% ब्याज दरमा मनपर्ने टिभीहरू सजिलो EMI मार्फत प्राप्त गर्न सामसङको इन्स्टा फाइनेन्स सेवा समावेश छ। सेवाग्राहीहरूले आफ्नो नागरिकताबाटै सामसङको आधिकारिक स्टोरबाट सो सेवा प्राप्त गर्न सक्ने जनाइएको छ। एक्सचेन्ज पार्टनर www.arcostore.com द्वारा ग्राहकहरूले आफ्नो पुरानो इलेक्ट्रोनिक उपकरण एक्सचेन्ज गरी नयाँ टिभी खरिद गर्ने सेवा पनि सामसङले उपलब्ध गराएको छ। पुस 16 गतेसम्म रहने सो अफर सामसङको आधिकारिक वितरक हिम इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेड र आधिकारिक पुनर्विक्रेता त्रिमणि व्यापार प्राइभेट लिमिटेडका डिलर नेटवर्कद्वारा नेपालभर उपलब्ध गराइएको कम्पनीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले आफ्नै सत्तारूढ दलका नेतालाई पक्राउ गर्न आदेश दिएको खुलासा भएको छ। त्यहाँको राजनीतिक दलहरूको आज बसेको आपतकालीन बैठकमा आफ्नै दलका नेता हान डोङ हुनलाई पक्राउ गर्न आदेश दिएको खुलासा भएको हो। गत मंगलबार राष्ट्रपति युनले सैन्य शासन लगाउने घोषणा गरेसँगै सत्तारूढ दल र विपक्षी दलका केही नेतालाई पक्राउ गर्न आदेश दिएको बीबीसीले जनाएको छ। पक्राउ सूचीमा सत्तारूढ दलका केही नेतासहित प्रमुख विपक्षी डेमोक्रेटिक पार्टीका नेता ली जे म्युङ लगायतका रहेका छन्। राष्ट्रपति युनले आफ्नो योजना विरोधीलाई पक्राउ गर्न खोजेको त्यहाँको राष्ट्रिय गुप्तचर विभागले जनाएको छ। यस्तै बैठकमा सांसदहरूले राष्ट्रपति युनमाथि महाभियोग लगाउने प्रस्तावमा छलफल समेत गरेका छन्। सो प्रस्तावमाथि भोलि 2/3 सांसदले मतदान गरेमा पारित हुने बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरा एभेन्जर्स र कर्णाली याक्सले नेपाल प्रिमियर लिग क्रिकेटमा पहिलो जित हात पारेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पोखराले लुम्बिनीलाई 10 विकेटले हराउँदा चितवन राइनोज भने कर्णाली याक्ससँग 6 विकेटले पराजित भएको हो। आजको दोस्रो खेलमा लुम्बिनी लायन्सले दिएको 171 रनको लक्ष्य पोखराले 16 ओभर 5 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। पोखराका लागि ओपनर आन्द्रेस गौसले कीर्तिमानी शतक प्रहार गरे। उनले 55 बलमा 12 चौका र 5 छक्का प्रहार गर्दै सर्वाधिक 104 रन जोडे। गौस जारी लिगमा शतक बनाउने पहिलो खेलाडी हुन्। गौसले दिनेश खरेलसँग 176 रनको not out साझेदारी गरे। यो एनपिएलमा भएको सर्वाधिक रनको साझेदारी हो। यसअघि जनकपुरका लाहिरू मिलन्था र हर्ष ठाकुरले विराटनगर विरुद्ध तेस्रो विकेटका लागि not out 116 रनको साझेदारी गरेका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 5 विकेट गुमाएर 170 रन बनाएको थियो। लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 95 रन जोडे। पोखराका विपिन खत्रीले 2 तथा म्याट क्रिचलीले 1 विकेट लिए। पोखरा यसअघिका खेलमा चितवन राइनोज र जनकपुर बोल्ट्ससँग पराजित भएको थियो। लुम्बिनीको भने यो लगातार दोस्रो हार हो। लुम्बिनी यसअघि पहिलो खेलमा विराटनगरसँग पराजित भएको थियो।
यसैबीच आजको पहिलो खेलमा कर्णाली याक्सले चितवन राइनोजलाई 6 विकेटले हरायो। 131 रनको लक्ष्य कर्णालीले 19 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पुरा गर्यो। कर्णालीका ओपनर शेखर धवनले सर्वाधिक 46 रन जोडे। चितवनका लागि रवि बोपारा, कुशल मल्ल र जान निकोल लफ्टी इटनले समान 1 विकेटले। यसअघि त्रिवी मैदानमा कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 7 विकेट गुमाएर 130 रन बनाएको थियो। चितवनका लागि बोपाराले सर्वाधिक 59 रन बनाए। कर्णालीका विपिन शर्माले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। जिसान मक्सुद र सोमपाल कामीले समान 1-1 विकेट लिए। जितसँगै कर्णालीले 2 अङ्क जोडेको छ। यसअघि भएका दुई खेलमा कर्णाली काठमाडौँ गोर्खाज र जनकपुर बोल्टसँग पराजित भएको थियो। पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजलाई हराएको चितवनले भने जारी लिगमा पहिलो हार बेहोर्न बाध्य भयो। लिग अन्तर्गत भोलि हुने खेलमा सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स तथा विराटनगर किङ्स र कर्णाली याक्सबीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। सुनसरीका सञ्चारकर्मीहरूले धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङले पत्रकार विरुद्ध दिएको धम्कीपूर्ण अभिव्यक्तिप्रति गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका छन्। आज दिउँसो एक कार्यक्रममा सहभागी हुन धरान पुगेका गृहमन्त्री लेखकलाई नेपाल पत्रकार महासंघ सुनसरीले ध्यानाकर्षण पत्र बुझाएको हो। साम्पाङले बारम्बार पत्रकार लक्षित धम्कीपूर्ण अभिव्यक्ति दिँदा काम गर्ने वातावरण नै नभएको र सञ्चारकर्मीहरू असुरक्षित भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएको महासंघ सुनसरी सचिव ध्रुव ढकालले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।